हिजोको खेल जसरी पनि हुनुपर्ने थियो। एकदमै दुःख लागिरहेको छ र विशेष गरी पारस खड्काको लागि एकदमै धेरै दुःख लागिरहेको छ। हिजो जुन अफगानिस्तानलाई ट्रफी ह्यान्डओभर गरियो विश्वकप क्वालिफायरको, त्यो बेला पारस खड्काको अनुहार एकदमै निराशजनक रहेको थियो र पक्कै पनि निराश उनी धेरै नै थिए, किनभने जुन एउटा क्यानमा आइकन उनले मेहनत गरिरहेका छन् र जुन अन्डर 19 टिमलाई विश्वकप तयारीको लागि क्यानले सायद पहिलो पटक हुन सक्छ 2-2 महिनाको लामो क्याम्प गराएर चारवटा टिममा डिभाइड गराएर खेलाडीहरूलाई त्यहाँबाट खेलाडीहरू छनौट गरेर त्यहाँबाट विश्वकप यात्रासम्म पुगुन्जेलसम्ममा एक खेल नहारिकन र त्योभन्दा अगाडि जुन प्रिपेरेसन नेपाली अन्डर 19 टिमले गरेको थियो, दिल्ली अन्डर 19 टिमसँग टुर्नामेन्ट गराएर त्यस पश्चात अफगानिस्तान सिरिजलाई बोलाएर घरमा बोलाएर 3 सिरिजको ओडिआई खेलको टुर्नामेन्ट राखेर जहाँ त्यहाँ नेपाली टिमले प्रदर्शन गरेको थियो, जुन हिसाबले क्यानले तयारी गरेको थियो र जुन हिसाबले पारस खड्काले मेहनत गरेका थिए, हिजोको खेल हुन एकदमै जरुरी थियो। पारस खड्काको लागि भए पनि यो खेल हुनुपर्ने थियो। एटलिस्ट यो खेल भएर बरु हारेको भए एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो होला, तर पारस खड्काको जुन एउटा मेहनत, यति लामो समयसम्म मेहनत गरेका छन् उनले अन्डर 19 टिमलाई, खेल हुनुभन्दा एक दिन अगाडि पनि उनले सबैजनालाई ग्राउन्डमा आएर सपोर्ट गरिदिनु होला भनेर अनुरोध पनि गरेका थिए। तर सबैजना हामी दुखी छौँ, तर विशेष यदि कोही दुखी छ यति बेला भने त्यो पारस खड्का पनि छन्, किनभने यति बेला जुन नेपाली क्रिकेटले यस अन्डर 19 विश्वकप क्वालिफायर अन्तर्गत प्रदर्शन गरिरहेको थियो, नेपाली टिम डिजर्भिङ थियो यस अफगानिस्तानलाई हराएर विश्वकप क्वालिफाई गर्नको लागि। र जुन नेपाली टिमको प्रदर्शन रहेको थियो योभन्दा अगाडिको हङकङ, ओमान, युएई विरुद्धको खेलमा, यो खेलहरूमा जुन मेहनत गरेको थियो क्यानले, योभन्दा अगाडिका टुर्नामेन्टहरूदेखि लिएर जुन क्याम्प आयोजना गरेको थियो, जुन पारस खड्काको मेहनत थियो, त्यो देखिएको थियो। यो खेलहरूमा लगातार 3मा 3 खेल जित्न सफल रहेको थियो। एक खेल 14 ओभरमै नेपालले सकाएको थियो, एक खेल 15-16 ओभरभित्रमा सकाएको थियो ओमान र हङकङ विरुद्ध, र शानदार प्रदर्शन गरेको थियो र डिजर्भिङ थियो। यो पारस खड्काको लागि भए पनि यो खेल हुनुपर्ने थियो, बरु भएर हारेको थियो भने एउटा चित्त बुझाउने ठाउँ पनि हुन्थ्यो। हिजो पारस खड्का एकदमै निराश देखिए, जुन मेहनत गरेका थिए उनले, र उनले अहिले जुन नेपाली क्रिकेटमा चाहिँ मेहनत गरिरहेका छन्, चाहे त्यो महिला क्रिकेट टिममा होस्, यसै गरी अन्डर 19 टिममा होस्, यसै गरी राष्ट्रिय टिममा होस्, त्यो मेहनतको फल उनले पनि पाउनुपर्छ। उनकै लागि भए पनि टिमले चाहिँ जित्नुपर्ने देखिएको छ। यति बेला एकदमै निराश, 2025 निराश भएको छ, किनभने कुवेतसँग पनि नेपालले हारेको छ क्वाड्रेङ्गुलर सिरिज, यता हालै वर्षाका कारणले गर्दा खेल हुन सकेन र यसले गर्दाखेरि पारस खड्कालाई पनि एकदमै धेरै पक्कै दुःख लागेको छ। र as a Nepali cricket fan पनि म चाहिँ के चाहन्थेँ भने पारस खड्काको लागि भए पनि यस खेल हुनुपर्ने थियो र नेपालले विश्वकप क्वालिफाई गर्नुपर्ने थियो र क्यानले जुन मेहनत गरेको थियो त्यो मेहनतको फल चाहिँ अवश्य पनि पाउनुपर्ने थियो। एकदम स्याड मोमेन्ट रहेको छ र विशेष गरी पारस खड्काको मेहनतको लागि चाहिँ एकदमै धेरै धेरै हेड्सअप रहेको छ र उनी त्यति खुसी देखिएनन्, पक्कै पनि खुसी हुने अवस्था पनि थिएन। यत्रो मेहनत गरेर जुन ट्रफी अरूलाई घरमा ह्यान्डओभर गर्नु पर्यो त्यो पनि नहारिकन भनेपछि पक्कै पनि यो एकदमै स्याडेस्ट मोमेन्ट पारस खड्काको लागि पनि थियो। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।